मोटामोटीहरू चाहिँ सबै यही छन् होइन खाँदैका। म पातली चाहिँ अगाडि छु, अघि पनि काखमा बसेर आएको, अहिले पनि बिचमा।
काखमा बस्नु मलाई भाग्यो भने मलाई कसरी काखमा जान्छ जहिले अब
आम्बा खाऊ गु अड्काऊ।
काम हुँदैछ होइन। विदेश जाँदैछ, विदेशको यात्रा सफल होस्, पैसा राम्रो कमायोस्, मलाई बाइक किनिदियोस्, नयाँ नयाँ लुगा दामी दामी।
ल गाइज हामी चाहिँ आइपुग्यौँ होइन। अनि बाबाको दोस्त यहाँ छ अरू दुइटा होइन। छोरा हेर्नु गएको होला नि त। यसको छोरा चाहिँ मुन्द्रे, आमा यसको छोरा चाहिँ यही हो गाइज यो। ल गुन्द्रे ज्याक बेबी, उसको छोरा हेर्न आइपुगिसक्यो। अहिले चाहिँ म आइसकिसकेको छु घर। रोमन चाहिँ एकछिनमा आउँछ गाइज। कस्तो टेढो देखेको यो घर त भाइ, यस्तो चर्के बाउ छोरा गाइज। आमा ज्याक बाल्लोमा त नगर, सबै लुगा फोहोर बनाइदिएछ।
यता आइज, यता आइज, आइज।
न
ए
कसले भन्छ अर्को हेर्नु त, पुच्छर पनि सेम, जिउ पनि सेम।
जेक
ल ल गाइज हिजो हामी आइपुग्यौँ।
बनाउनु चाहिँ बनाउनु
तपाईँहरूले हिजो अलिअलि देख्नु भएन। अनि अहिले बिहान बिहानै रोमनले आफै टिपेर ल्याएको हो होइन। कुकुर डुलाउने क्रममा अम्बक टिपेर आएको हो। सो यहाँ छ उसको पानी, अनि यहाँ छ अम्बक। अब हेरौँ यो किरा छ कि छैन है त। मेन कुरा चाहिँ बिग्रेकै हो कि क्या हो माया।
अस्ति ल्याएर खान्छ।
ल ल दामी रहेछ, कस्तो मिठो बास्ना यार।
दामी छ
अम्बक खाऊ गु अड्काऊ।
काम हुँदैछ होइन।
पहिले यस्तो भन्दै भन्दै खाइन्थ्यो। रातो अम्बकको बोट थियो कि हामीले अस्ति नै झार्दाखेरि, अहिले त्यही अम्बकको बोटमा यस्तै सेतो फलिरहेछ क्या, सेतो छैन
त्यो अनुहार चाहिँ मजाले लगायो पाउडर।
गाइस। घमौराले गर्दाखेरि कि यहाँ पछाडि पछाडि यहाँ हेर्दै न भन्छु फेरि भाग्छ यहाँ।
के गर्नु त त्यो, अब मैले हेरेर दाना छ
आम्मा यस्ता हुन्छन्, के भएको छ भन्नु छन्, के गर्नु त। अहिले चाहिँ हामी पेट्रोल हाल्नुको लागि बन्यानीतर्फ जाँदैछौँ होइन। अनि as always my driver is Roman Jogi. He never told me, he never used to tell me ride bike. तिमी कहिले मलाई भन्छौ बाइक कुदाऊ भनेर?
के इङ्ग्लिसमा भन्नु नआउनेहरूलाई के गर्नु हो?
मैले भने तर त्यो बोल्दा भित्र छ होइन, तर बाहिर बोल्दाखेरि यस्तै हुँदो रहेछ क्या।
त्यो भनेर बोलेर भन त लु।
अहिले चाहिँ हामी होइन घरको काम सकिएर आइसकिसकेको छौँ। अनि यहाँ हामी चाहिँ हाम्रो चारालीको फेमस चटपटे हो, तर हामी चटपटे चाहिँ खाँदैनौँ। यहाँबाट हामी लाँदैछौँ स्याफुले एन्ड then samosa for खाजा। सो हाम्रो भाइरल चारालीको भाइरल त नभनौँ, चारालीको फेमस चटपटे पसल चाहिँ आइसकिसक्यो होइन। गाइस यही हो हाम्रो पहिलेको के भनौँ रोमन अड्डा।
अड्डा।
ल स्याफुले त टन्नै रहेछ यार गाइज। सन्चै हुन्छ आन्टी? ल यहाँ को हुनुहुन्छ?
म 2 महिना हुन लागिसक्यो नि।
अङ्कलले पनि हिजो भाइ त विदेश गएको छैन भनेर नि आइसक्यो आइसक्यो।
बुवाको पनि भुँडी अलिक अलिक लागेछ धेरै नै पहिलाभन्दा। मम्मी पनि मोटी, दिदी पनि मोटी, सुजु पनि मोटी।
छैन म सिलिम।
अब म बाँकी छ अझै मोटो मोटो हुनुलाई।
तिमी त झन् हाम्रो सबैभन्दा मोटो हुन्छ होला। गाइज अहिले चाहिँ हामी इन्डिया जानुको लागि रेडी भएको होइन। अनि अरू सबैजना हिँड्दै आउँदैछन्। मलाई चाहिँ मिस्टर रोमन जोगीले यहाँ चोकसम्म ल्याइदिनु भएछ। किन भन्दाखेरि नि यस्तो यस्तो घाम छ, यस्तो घाम छ नि, यस्तै टिलिली टल्किरहेको देख्दै हुन्छ होइन, किनभने मौसम पनि उज्यालो छ।
गर्मी यस्तो घाम।
अनि आज हामी रोमनलाई छोडेर कहाँ जाँदैछौँ?
विदेश जाँदैछ, विदेशको यात्रा सफल होस्, पैसा राम्रो कमायोस्, मलाई बाइक किनिदियोस्, नयाँ नयाँ लुगा दामी दामी।
धेरै ब्रान्डेड ब्रान्डेड भनौँ। सो गाइज विदेश भनेको चाहिँ इन्डिया हो होइन।
ब्रान्डेड चाहिएन।
इन्डियाबाट म ल्याइदिइहाल्छु नि राम्रो, न धेरै धेरै लुगा ल्याइदिन्छु, 200 100 वाला होइन, केही फरक छैन। अनि आज चाहिँ मैले यो क्याप लगाइरहेको छु, तपाईँहरूले देखिरहनु भएको छ। यो क्याप चाहिँ मलाई एकदम मन पर्थ्यो होइन। सो आज मैले लगाएँ, तर अलिकति खकुल्लो यो भाँचेको छ क्या, यहाँ हड्डी करङ भाँचिरहेको छ यसको।
यस्तो हुनुपर्छ, यस्तो यस्तो
अनि मम्मीहरू चाहिँ आउँदैन, मम्मीहरूलाई चाहिँ छोडिदिएको, तर आइपुगिहाल्छन् फटफटे जस्तो हिँडिरहेछन्, फटफट फटफट फट पुरै। के को पाइला त्यति लामो चल्छ?
हात्तीको।
हात्तीको त्यत्रो लामो चल्छ?
अनि हात्ती लम्केको र के घोडा चम्केको मिल्दैन भन्ने थाहा छैन।
ए अँ होला होइन, पुरा त्यो लामो लामो पाइला सार्दै आउँदैछ।
गाइस उसलाई पनि यो टोपी लाउँदा चाहिँ दामी देखिँदो रहेछ होइन, राम्रै। ए के हो, कस्तो खेलाडीहरू हुन्छ नि त्यस्तै लाग्छ क्या यो चाहिँ। हुनु त स्पोर्ट्सै हो होइन।
म खेलाडी नै हो,
तिमी चाहिँ के को खेलाडी?
म सबैको खेलाडी। मैले नखेलेको चिज के छ?
के चाहिँ खेलेको छौ? फुटबल, भलिबल, क्रिकेट खेलेको?
सब थोक, क्रिकेट, भलिबल, फुटबल, स्विमिङ, अरू के हुन्छ, running, long jump, high jump, त्यो त खेलेको छैन।
Javelin throw, shot put.
सायद धेरै गनायो।
मेरो ग्याङहरू चाहिँ अझै आइपुगेनन् होइन। अनि रोमन चाहिँ मेरो साथी बनेर बसिरहेछ यहाँनिर, बुढीलाई एक्लै छोड्दिनँ भनेर होइन, हो नि। यस। अनि हाम्रो साथीहरू चाहिँ यहाँबाट आउँछन् होइन। कस्तो देखेको छ भन्दा नि त आज
खतरा खतरा
खतरा। तर यार मलाई बाबाले पत्याएन नि यार, म पछि विदेश गयो भने मैले 20,000 पनि कमाउँदैन अरे।
के ए लागेको छैन।
मलाई गाइज हाम्रो ग्याङ टिलिक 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 कम्मर मर्काउँदै आउँदैछन् गाइज। अनि मैले बाबालाई विदेश जान्छु भनेको कि त विदेश जान्छस् त अल्छी नि, तँलाई विदेशमा कसले 20,000 पनि दिँदैन होला भन्दा नि त। सो अब चाहिँ 1 लाख कमाउने जागिरमा जानुपर्छ होला होइन, अनि मात्र पत्याउँछन्।
उहाँ गएर बस्छु क्या, तिमीलाई छोडिदिएँ क्या।
ओइ चुइगम ले ल,
पानी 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 खाऊ,
पानी र चुइगम त। ए बोकेर रहेछ मैले।
राम्रो कुरो हो।
ल यहाँ देउरानी जेठानी आउँदैछन्, म दिदी मान्छे ऊ पर। मोटी, ओइ मोटी कसको? ए ल गाइज हामी चाहिँ अटोमा यहाँनिर पछाडि मोटा मोटीहरू चाहिँ सबै यही छन् होइन खाँदैका। म पातली चाहिँ अगाडि छु।
अब पातली 60 केजीको, 60 केजी हामीभन्दा पातली छ।
कति हो कति पातली 60 मात्रै हो र 65 65 हो।
65।
साथी कस्तो 5 किलो बढाएको यार।
हामीलाई मोटी मोटी भन्छ, ऊ झन् मोटी छ यार केटा मान्छे।
हामी त जिम लगेर घट्छौँ।
म पातली छु है गाइज, सबैलाई थाहा छँदैछ होइन। ल हामी चाहिँ अब जाँदैछौँ इन्डिया।
कति राम्रो देखिरहेको छ तपाईँलाई।
यो इन्डिया के भन्छ, ठुलो मान्छेसँग आउनु पनि घाटै हुन्छ गाइज, किनभने यो एउटा पाकिस्तानको एकजनाले भन्छ नि एउटा पाकिस्तानको लुगा लगाइरहेको छ अरे, एउटा नि इन्डियाको लुगा लगाइरहेको छु अरे होइन, अनि एउटा चस्मा लगाएको छु अरे, एउटा चप्पल लगाएको छु अरे।
म भनिदिन्छु के हो। होइन, यहाँ चप्पल हेर न, मान्छे भएर यहाँ होइन,
अब चप्पल लाउँदाखेरि चस्मा लाउनु मिल्दैन अरे।
खुट्टा भन्दै सानो छ।
चप्पल लाउँदा चस्मा लाउन मिल्दैन भनेको होइन। चस्मा लाखे चाहिँ हिरोनीले जस्तो, चप्पल लाखे चाहिँ हलीले लाग्नु।
कस्तो हली, कस्तो फोहोर हेराइदिन्छ। अनि यस्तो राम्रो बटरफ्लाईवाला चप्पल लु तेरो देखा,
होइन देखेँ मैले, मेरो राम्रो भनेको होइन नि त, बटरफ्लाई भन्नु त्यो बटरफ्लाई पनि छ, अलिक राम्ररी सनक्क त हुन्छ नि त।
बटरफ्लाई बटरफ्लाई। यस्तै हो गाउँघरमा बस्ने मान्छे।
गाउँघरमा गाउँघरमा हो भने पाखे नै हुनुपर्छ त।
कसले भन्छ फोहोर? लु गाइज यो चप्पल कसले फोहोर भन्छ? यो चप्पललाई कसले फोहोर भन्छ?
गाउँघरमा हुँदैन फोहोरी नै हुन्छन् भन्ने छ त।
तेरो आँखा त्यस्तो।
गाउँघरकाले बनेर हिँड्नु खोज्छन् कि त्यो सहरको मान्छेहरू चाहिँ पाखे जस्तो भनेर
ल गाइज अब यहाँनिर विवाद उठ्छ, विवाद।
ठुलो देखेर कस्तो भइरहेछ आज।
यहाँ हाम्रो पल्टन जाँदै हुन्छ लाउरेनी,
मम्मीले देखाइदिनु। हिजो अस्तिसम्म बुढा यस्तो यहाँ न, हिजो अस्तिसम्म बुढा पल्टनबाट छुट्टिएका हो, बुढी पल्टन लाग्दैछिन् फेरि।
लाउरेनी भाउजू जाँदै हुन्छ इन्डिया। लाउरे दाई घरमा बसेर लाउरेनी भाउजूलाई पठाउनु भयो इन्डिया। नबोलिकन टुई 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 पो त फेरि।
टाउको दुखिरहेछ नि त थाहा
हामी चाहिँ आइपुग्यौँ गलगले होइन हजुर।
बनियानी बजार भन्दा अलिक योभन्दा स्ट्यान्डर्ड पो रहेछ त हौ।
पर जाउँ न त,
बनानी धेरै भिड हुन्छ भने यो चाहिँ अलिक भिड छैन।
पर जाउँ न त। यहाँ
यहाँ न कर्सेटहरू कस्तो राम्रो। बाबाले खानुहुन्छ होइन। ल यो धुपको बास्ना त मनै पर्दैन यार। आज त खुल्ला रहेछ त हौ। हामी चाहिँ यहाँनिर फुलहरू हेर्न आएको छौँ होइन।
80 रुपियाँ। यो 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 एउटै हो यिनीहरू।
ल यो ठुलोहरू चाहिँ ल यो चाहिँ 80 रुपियाँको फुल। जस राम्रो राम्रो रहेछ क्या बाजेको।
अहिले आउँछौँ ल।
ल गाइज अब चाहिँ
जाउँ जाउँ। अहिले
त्यसो त हामी यही छौँ। अहिले 10 रुपियाँ भन्यो कि, अनि फेरि मान्छे अलिक धेरै देखि 10 रुपियाँ पोसाउँदैन, फेरि 15 रुपियाँ भन्नु थाल्यो।
10 रुपियाँ नि, 10 रुपियाँ, 10 रुपियाँ।
10 रुपियाँ हामी फेरि त्योदेखि बाँकी दिँदैन नि।
उहाँ काट्नु अरे हौ 10 रुपियाँ।
भयो त
फेरि ल्याङल्याङ गरेर हामी फेरि तुरन्त
लु चढ्नु चढ्नु,
10 रुपियाँ से ज्यादा नहीं देंगे हम।
मसँग छ भाडु 10 रुपियाँ।
उता सर, म त उल्टो बस्नु सक्दिनँ।
यहाँ उल्टो बस भनेको त बिचमा बस्न अनि।
चटपटे छे त्यसो त यहीँ
ए
कस्तो यार, सानो मान्छेलाई हेप्छन् यार, बिचमा बसायो यार। अघि पनि काखमा बसेर आएको, अहिले पनि बिचमा।
काखमा बस्नु पर्ने भाग्य भन्न, मलाई कसरी काखमा लान्छ?
जहिले अब बुढी हुन्जेलसम्म नानी हुन्जेलसम्म काखमै बसिरहन्छस् त।
बुइनी भनेर माया गरेर काखमा राख्यो।
टोइलेट यहाँ थियो त मायालाई।
बस्दैन कोही।
यहाँ
यही त हो नि अस्ति हामी
हामी गएको थियौँ गलगल्लेको ठुलो बजार होइन, तर त्यो ठुलो बजार चाहिँ यो यहाँनिरको बजारभन्दा पनि फेरि एक कोस सानो रहेछ क्या। सो हामी चाहिँ फेरि फर्केर चिम्टीहरू लाने,
लाने मम्मीहरूले लाने।
तपाईँहरू हेर्दै गर्नु ल, त्यहाँ अघि देखिहाल्नु भने सोध्दै जानु न ऊ। ल आउनु चाहिँ चिम्टी लिने अरे भनेर।
म त नलाने त्यति लाने होला।
लानु म।
अनि के त ए अघि त्यो उयो भन्छ अनि मट्याङ, अनि
म त स्वेटर लाएँ।
म पनि त्यही सोचेको थिएँ।
मलाई फेरि कपाल चिम्टी पनि अडिनु पऱ्यो नि त।
ल ल ल मलाई के किनिदिन्छ सानो?
खोइ यहाँ ऊ डाइपर हो, डाइपर
यहाँ चाहिँ पुरा सामान बाँडफाँड हुने काम हुँदैछ होइन। यहाँनिर कसको सामान कसको सामान, काँक्रा ल। र मट्याङ पनि जाने भनेको होइन?
भएछ उहाँ गएको रहेछ नि, यहाँ हालिदिनु नि।
ओइ मट्याङ जान्छु भनेको होइन चिया खान?
हजुर किन जानु? चिया खान अहिले आउँछु ल फेरि।
ए ल हामी चाहिँ अब गयौँ ड्राइभर मोबाइल मटन उडाउँदै।
लाउनु पर्ने
अनि हामीलाई चाहिँ बाहिर बाटोमा उभिएर हेरेका हेरेका छन् के, कतिखेर आइपुग्छौँ भनेर। आमाम ज्याक हेर्नु न यहाँ।
ज्याकी
ओइ उसलाई लिन आएको भनेर लियो।
यो यता अर्को ऊ अगाडि,
यहाँ चढ्नुको लागि रेडी।
अर्को उता,
आयो छोड, तँलाई लिनु आएको होइन।
अर्को यतै।
आम्मामा
के हो है?
आऊ बसौँ थकाइ मारौँ कदमको छायामा, आऊ बसौँ थकाइ मारौँ कदमको छायामा, मौरी भुल्यो रसमा, म भुल्यो माया जालैमा, सानी मायालाई म भुल्यो माया जालैमा,